नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। त्रिभुवन राजपथको सीमाभज्याङ्ग र अघोरमा हिउँ परेपछि हेटौडा काठमाडौँतर्फको यातायात सेवा आज बिहानैदेखि अवरुद्ध भएको पालुङ्गा इलाका प्रहरी कार्यालयले जनाएको छ। सवारी साधन सञ्चालन गर्दा दुर्घटना हुने जोखिम देखिएकोले रोकिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिनुभएको छ। उनका अनुसार मौसम सुधार भएमा हिउँ पन्छाएर यातायात सञ्चालन गर्ने तयारी भइरहेको छ। अहिले बागमती प्रदेशको राजधानी हेटौडाबाट गएका सयौं सवारी साधन सिमभज्याङ्ग र अघोरमा रोकिएका छन्। अहिले सिमभज्याङ्गमा घाम लागिरहेको पालुङ्गा प्रहरीले जनाएको छ। संवैधानिक परिषदले गरेका नियुक्ति र शपथ ग्रहण असंवैधानिक भन्दै सभामुख अग्नि सापकोटाले दायर गरेको रिटको पेशी न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा तोकिएको छ। न्यायाधीश ढुङ्गानाको एकल इजलासमा तोकिएको पेशी चौथो नम्बरमा छ। रिट दर्ता गराउन सभामुख सापकोटा आफै अदालत पुगेका थिए। सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनमा प्रधानमन्त्री सहित 39 जनालाई विपक्षी बनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, मुख्य सचिव शङ्करदास बैरागी लगायत संवैधानिक निकायमा नियुक्ति भई शपथ लिने 32 जना गरी 39 जनालाई विपक्षी बनाइएको हो। संसदीय सुनवाई बिना नै संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायका लागि गरेको नियुक्तिको सिफारिसमा परेकाहरूले गरेको बुधबार शपथ लिएका थिए। बैतडी डोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय किशोरी भागर्ती भट्टको हत्या भएको स्थानको अध्ययन गर्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम कुमार सुवेदी घटनास्थलतर्फ गएका छन्। प्रहरी स्रोतका अनुसार भागर्तीको हत्या 2.5 वर्ष अघि कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको झल्को दिने घटना भएकाले त्यसलाई गम्भीरतापूर्वक लिएर घटनास्थलको अध्ययन गरिएको छ। घटनास्थलमा प्रमाणहरूको गहिरो अध्ययन नहुँदा निर्मलाको हत्यारा पत्ता नलागेकोले यो घटनामा घटनास्थलबाट प्रमाण नहराउन भन्ने उद्देश्यले थप अध्ययन र अनुसन्धानका लागि डीआईजी आफै घटनास्थलतर्फ लागेका जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता इन्सपेक्टर जनक धामीले बताएका छन्। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णुप्रसाद रिमालले रेलमार्ग र सुरुङ्ग निर्माण जस्ता ठूला पूर्वाधार विकास र समृद्धिको सोचका कारण प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा देशभर आकर्षक रहेको बताएका छन्। समकालीन नेताहरूमा समृद्धि र विकासका लागि नयाँ नयाँ योजना र कार्यक्रम ल्याउन सक्ने सोचका आधारमा ओली सबैभन्दा अब्बल भएको उनको तर्क थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको शनिबार आयोजित कार्यकर्ता भेलामा नेकपा स्थायी कमिटिका सदस्य रिमालले शुक्रबार काठमाडौँमा आयोजित पार्टीको जनसभामा देखिएको उत्साहजनक उपस्थितिले पनि अध्यक्ष एवं प्रधानमन्त्री ओलीका पक्षमा कार्यकर्ता र जनताको समर्थन देखिएको बताएका छन्। उनले केरुङ्ग काठमाडौँ रेलमार्गको सर्वेक्षण, गल्छी त्रिशूल सडकको स्तरोन्नति, टोखा छहरे सुरुङ्ग मार्गको परिकल्पना आदि राष्ट्रियता महत्त्वका आयोजनाका कारण नुवाकोट सामरिक महत्त्वको जिल्लाका रूपमा विकास भएकाले आगामी निर्वाचनमा जिल्लाका सबै स्थानमा पार्टीलाई विजयी गराउन आग्रह गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। काठमाडौँमा शुक्रबार बिहान पत्रकारहरूसँगको छलफलमा अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम केपी ओली मार्फत सबै देशभित्र र बाहिरका दक्षिणपन्थी प्रक्रियावादीहरूले गरेको बताएका छन्। यद्यपि गल्ती कमजोरीलाई सच्याउँदै नेकपा पार्टीलाई बहुमतको दिशामा ल्याउन सकिन्छ भन्ने विश्वासका साथ अघि बढेको उनले स्पष्ट पारे। बिस्तारै कार्यकर्ताहरूले सही गलत छुट्याउन थालेकाले निराश हुने अवस्था नरहेको पनि उनले बताएका छन्। सरकारले पत्रकारहरूलाई पनि कोरोना विरुद्धको खोप लगाउने भएको छ। माघ 14 गतेबाट सुरु भएको खोप अभियान अन्तर्गत हिजोसम्म स्वास्थ्यकर्मी सहित कोरोना महामारी नियन्त्रण गर्न अग्रपन्थी फ्रन्ट लाइनमा खटिएका कर्मचारीलाई दिएको थियो। युएन एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गर्ने भएको हो। मन्त्रालयले पहिलो चरणमा अग्रपन्थीमा खटेका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई खोप दिन थालेको 11 दिनपछि पत्रकार तथा कूटनीतिक नियोगका कर्मचारीहरूलाई खोप दिने निर्णय गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भोलि सोमबारदेखि पत्रकार तथा नेपाल स्थित कूटनीतिक नियोगका कार्यरत कर्मचारीहरूलाई पहिलो चरणमै खोप उपलब्ध गराउने निर्णय लिएको छ। प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु प्रसाद रिमालले रेलमार्ग र सुरुङ्ग निर्माण जस्ता ठूला पूर्वाधार विकास र समृद्धिको सोचका कारण प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा देशभर आकर्षण रहेको बताएका छन्। समकालीन नेताहरूमा समृद्धि र विकासका लागि नयाँ नयाँ योजना र कार्यक्रम ल्याउन सक्ने सोचका आधारमा ओली सबैभन्दा अब्बल भएको उनको तर्क थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको हिजो शनिबार आयोजित कार्यकर्ता भेलामा नेकपा स्थायी कमिटिका सदस्य रिमालले शुक्रबार काठमाडौँमा आयोजित पार्टीको जनसभामा देखिएको उत्साहजनक उपस्थितिले पनि अध्यक्ष एवं प्रधानमन्त्री ओलीका पक्षमा कार्यकर्ता र जनताको समर्थन देखिएको बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समूहले शुक्रबार पनि प्रदर्शन गरेको छ। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले ल्यान्चौरदेखि शीतल निवाससम्म प्रदर्शन गरेको हो। बृहत नागरिक आन्दोलनलाई सम्बोधन गर्दै राजनीतिक विश्लेषक श्याम श्रेष्ठले प्रधानमन्त्री ओलीले गरेको संसद विघटनलाई सदर गरिएर आगामी कुनै संसदले पनि 5 वर्षको वायु देख्न नपाउने बताएका छन्। सबै संसद गुलेलीको शिकार हुने उनको भनाइ छ। संविधानलाई कार्यकारीले व्याख्या गर्ने र कार्यकारीको मातहतमा नगरपालिकाले हुने उल्टो दिशामा देश जान लागेको उनले बताएका छन्। हुकुमी शासनलाई जरैबाट खतम पार्न नागरिकहरू सडकमा आएको श्रेष्ठले बताएका छन्। राजनीतिक विश्लेषक कृष्ण खन्नालले न्यायालय संविधान उल्लङ्घनको साक्षी बसिरहेको बताएका छन्। महामानव गौतम बुद्धले 29 वर्ष बिताइएको प्राचीन शाक्य राज्यको राजधानी तथा विश्वको सबैभन्दा ठूलो खुल्ला सङ्ग्रहालय दावी गरिएको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने अभियान सुरु गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि आवश्यक संरक्षित स्मारक क्षेत्र घोषणा गर्नुपर्ने आवश्यक अनुसार नेपाल सरकार, पुरातत्व विभाग, लुम्बिनी विकास कोष र कपिलवस्तु नगरपालिकाले संयुक्त रूपमा स्थानीय स्तर छलफल गरेसँगै उक्त कामको थालनी भएको हो। प्राचीन शाक्यहरूको राजधानी तिलौराकोटलाई विश्व सम्पदा सूचीमा जति सक्दो छिटो सूचीकृत गर्न स्थानीय सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग गर्न कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंहले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि भनेर दावी गरेको चितवनको माडी अयोध्यापुरीमा राख्नका लागि राम र सीताको मूर्ति तयार भएको छ। कालीगढले तयार पारेको मूर्ति प्रधानमन्त्री निवास बालुवाटारमा ल्याएर राखिएको छ। ती मूर्ति प्रधानमन्त्री ओलीले शनिबार चितवनबाट विभिन्न समयमा लिएर डेलिगेसन आएको टोलीलाई समेत देखाइएका थिए। टोलीमा राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति पार्वती रावल, भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी गेवाली, माडी नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष शिवहरि सुवेदी लगायत थिए। प्रधानमन्त्री निवासमा शनिबार आफूहरूले मूर्ति अवलोकन गरेको राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति रावलले लोकतन्त्रलाई जानकारी दिएका छन्। पेट्रोलियम पदार्थको दुवानीमा बटम लोडिङ प्रणाली लागू भए नेपालभरिका पेट्रोलियम ट्याङ्कर र एलपी ग्यास व्यवसायीको व्यवसाय धरायसी हुने व्यवसायीहरूको दावी छ। शनिबार भैरवामा भएको पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनको 16औं वार्षिक साधारण सभामा बोल्ने व्यवसायीहरूले नेपाल आयल निगमले लागू गर्न खोजेको पेट्रोलियम पदार्थको दुवानीमा बटम लोडिङ प्रणाली व्यवसायका लागि घातक हुने दावी गरेका छन्। पेट्रोलियम पदार्थको दुवानीमा बटम लोडिङ प्रणाली लागू गर्दा एक ट्याङ्करमा थप 30 लाख रुपैयाँ बढी खर्च गर्न व्यवसायी बाध्य हुनुपर्ने भएकोले यो प्रणाली व्यवसायलाई समाप्त पार्ने षड्यन्त्रका रूपमा स्थापित हुने उनीहरूको दावी छ। त्यस्तै व्यवसायीहरूले पेट्रोलियम पदार्थको कारोबार गर्नको अग्नि बीमा निगमले गरिदिनुपर्ने, मट्टीतेलको कमिसन बढाउनुपर्ने, व्यवसायीहरूले निगममा धरौटी स्वरूप राखेको एकजना व्यवसायको 8 लाख रुपैयाँको ब्याज उपलब्ध गराउनु पर्ने वा सोही बराबरको पेट्रोलियम पदार्थ उपलब्ध गराउनु पर्ने माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरुद्धमा मधेसी नागरिक समाजले अभियान सञ्चालन गरेको छ। झापाको भद्रपुरबाट सुरु भएको अभियान वीरगञ्जमा गएर टुङ्गिने कार्यक्रमको संयोजक गरिरहेका लेखक एवं राजनीतिकर्मी राम रिझन यादवले बताएका छन्। हिजोबाट सुरु भएको कार्यक्रम 15 दिनसम्म चल्नेछ। हुलाकी राजमार्गमा सो अभियान सञ्चालन हुने बताइएको छ। झापादेखि वीरगञ्जसम्म 35वटा कार्यक्रम तय भएको छ। त्यसमध्ये 4वटा कार्यक्रम मात्र महेन्द्र राजमार्गमा हुने उनले बताएका छन्। सबै कार्यक्रमको मुख्य वक्ता नागरिक अगुवा कृष्ण पहाडी हुने बताइएको छ। बैतडीमा छोरीलाई गोली हानेर भागेको बुबाले राति आएर घरमा आगो लगाएका छन्। पुचौडी नगरपालिका 10 महारा गाउँका धनसिंह महराले 20 वर्षीय छोरी बेलमती महरा धामीलाई गोली हानी हत्या गरेका थिए। दिउँसो छोरीलाई गोली हानेपछि उनी भागेका थिए, तर महराले राति आएर आफ्नै घरमा समेत आगो लगाएका प्रहरीले जनाएको छ। महराको खोजी भइरहेको प्रहरीले जनाएको छ। महराले छोरीको हत्या गर्नुको कारण पनि खुलेको छैन। आइतबार फिलिपिन्समा 6.3 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प मापक केन्द्रमा अनुसार डाबाओ डेल सुरु प्रान्तको दक्षिणी भेगमा केन्द्रबिन्दु बनाएर स्थानीय समय 12:22 भूकम्प गएको हो। यसले केही क्षति पुर्याएको र अझै परम्पराहरू आउन सक्ने आशंका गरिएको रोयटर्सले जनाएको छ। Philippines Institute of Volcanology and सिस्मोलोजीले त्यस भूकम्पको गहिराई 15 किलोमिटर रहेको बताइएको छ। यो टेक्टोनिक खालको भूकम्प रहेको बताइएको छ। आइतबार बिहान 7:30 बजे पनि सोही क्षेत्रमा 4.8 म्याग्निच्युडको भूकम्प गएको थियो। क्षति विवरण आइसकेको भने छैन। अब खेल खबर। स्पेनिस लिग ला लिगामा साबिक विजेता रियाल मेड्रिडले वेस्कामाथि पुनरागमन जित हात पारेको छ। रियालले पहिलो हाफ गोल रहित बराबरी खेल्यो। 48औं मिनेटमा जाबी गालनले काउन्टर अट्याकमा गोल गरेपछि घरेलु टोलीले रियाल विरुद्ध अप्रत्याशित अग्रता लिएको थियो। वेस्कासँगको खेल अघि सञ्चार माध्यमबाट सम्मानको माग गरेका जिनेदिन जिदानको टोली रियाललाई सफायल झरानले खेलमा फर्काए। उनले 54 र 84औं मिनेटमा गोल गरेपछि रियाल हातबाट जोगियो। जितपछि दोस्रो स्थानमा उक्लिएको रियालको 21 खेलबाट 43 अङ्क छ। शीर्ष स्थानको एटलेटिको माड्रिडको 19 खेलबाट 50 अङ्क छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।